अहिले खास गरेर चाहिँ त्यसो भए व्यवसायीहरूले सामना गरिरहेको चुनौती चाहिँ के हो, के का लागि हो?
पहिलो चुनौती त तपाईँको भन्नुहुन्छ भनेदेखि अत्यन्त ओभरफ्लो नै भयो यो बिजनेस क्षेत्र।
5 वर्ष अगाडिका उपभोक्ताका डिमान्ड र अहिलेका उपभोक्ताका डिमान्डमा कस्तो अन्तर पाउनुहुन्छ?
यो उपभोक्ताको डिजाइनमा चाहिँ एक नम्बरमा बिक्ने भनेको फेसनेबल सामानै हो। तर पनि अब त्यो उमेरको मान्छेहरू चाहिँ बढी बाहिर पलायन हुँदाखेरि एउटा समस्या।
उपभोक्ताहरू चाहिँ केमा अलि बढी आकर्षित छन्? ब्रान्डेड चिज चाहिन्छ, बरु ढिलो किन्ने तर राम्रो किन्ने, गुणस्तरीय किन्ने, या त होइन अलि मूल्य पनि ठिकैको होस्, आफ्नो क्रय शक्ति पनि ठिक ठिकै छ भन्ने गरेको छ। के छ ग्राहकको रोजाइ?
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक भन्ने खालको चाहिँ त्यो एउटा आफूले गरेकै चिजहरू पायो भने लिनुहुन्छ। उहाँहरू मोबाइलमा देखाउँदै आउनुहुन्छ, यो छ भन्दै, त्यही छ भने लानुहुन्छ, छैन भने लानुहुन्न। मैले चाहिँ घटो घटो अहिलेको पालि म दसैँ आउँदैछ, नजिकै रहे पनि मैले यसपालि नजाने, चाइना नजाने, सामान नहाल्ने, केही केही अर्डर गरौँला भन्ने मनस्थिति बनाएँ।
अहिले कस्तो छ आयात निर्यातको स्थिति?
कारण के भने एउटा त अब यो एमआरपी भनिएको छ, के भनिएको छ, पहिला त प्रशिक्षित हुन पनि जरुरी छ। अनि ती कुराहरूले कस्तो असर पार्छ अथवा त्यसबाट हुने राम्रा पक्षहरू समाउन सकिन्छ कि सकिँदैन। अब एमआरपी हाम्रो जस्तो फेसनेबल सामानमा लगाइँदा अब हाम्रो चाहिँ सामान आज बिकुन्जेली बिक्छ, भोलि नबिकेपछि बिक्दै बिक्दैन। अनि एमआरपी घटाएर बेच्यो भने पनि राज्यका तर्फबाट यो मूल्य कसले ऊ भयो भन्ने होला।
विभिन्न जिल्लाका खुद्रा व्यवसायीहरूलाई पनि सामान उपलब्ध गराउनुहुन्छ नि त होइन? ती खुद्रा व्यवसायीहरू चाहिँ अहिले कस्तो अवस्था र स्थितिमा हुनुहुन्छ?
पहिला तपाईँको चाहिँ धेरै मान्छेहरू काठमाडौँ पुग्नुहुन्थ्यो, पछिल्लो चरणमा एरिया वाइज यहाँको व्यापारी, धरान धरानको व्यापारी कता त्यो चिजहरूले जानुहुन्थ्यो। अहिले चाहिँ तपाईँको साँच्चै भन्ने भनेदेखि एरिया वाइज व्यापार मात्रै केन्द्रीकृत छ, किनभने कसैलाई पनि कुनै चिज नयाँ नौलो हुन्छ भन्ने नै रहेन।
प्रतिस्पर्धा चाहिँ यो धेरै दोकान वा व्यापारी भएका कारणले हो कि उत्पादकले उत्पादन पनि अलि धेरै गरेर अलि त्यो सेल्स टार्गेट पनि दिएका कारणले पनि त्यस्तो हुन्छ कि के कारणले त्यस्तो हुन्छ?
अस्वस्थ प्रतिस्पर्धा चाहिँ अघि मैले तपाईँलाई भने अहिले चाहिँ नि एरिया वाइज कोड व्यापार, त्यसमा पनि मैले समग्रलाई हेर्दाखेरि फरक कुरा। दमकको हक भनेको चाहिँ लगभग स्थानीय स्तरको मात्रै व्यवसाय हो। यसको उत्तर साइड हेर्ने भने पनि पहाडी जिल्लाहरूलाई जाने बाटो खुलेको छैन। रवि चिसापानीको उहिलेदेखि कुरा गरियो, तर यो बाटो अहिले पनि माथिसम्म खुलेको छैन।
अब यो कर प्रणाली चाहिँ व्यवसाय मैत्री छ कि व्यवसायलाई थप दबाब दिने गरेको छ?
यो समय सापेक्षिक त रूपान्तर हुनैपर्छ, यो कुरालाई त म फेरि सहज र स्वीकार्छु। यो सिस्टममै चल्नुपर्छ राज्य भन्ने कुरा मेरो एकदम पूर्ण समर्थनै छ। अघि पनि भने मैले, तर अहिले यो अचानक आउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा गाउँमा बसेको मान्छे सहरमा आएर एटेच रुममा टोयलेट बाथरुममा बस भन्यो भने त्यो सुरक्षित हुँदाहुँदै पनि यहाँ मलाई गनायो भनेको जस्तो मतलब हुनसक्छ।
राज्यले कुन क्षेत्रमा के कुरा सुधार गरे अहिलेको व्यापार बजार चलायमान हुन्छ?
अब राज्यले तपाईँको धेरै नै नकारात्मक काम गरेको छ चाहिँ मलाई लाग्दैन। तर झन्झटिला प्रक्रियाहरूलाई चाहिँ अन्त्य गर्न जरुरी छ क्या।
जस्तै
जस्तै तपाईँको राज्यको हरेक निकायलाई नै थाहा छ, तपाईँको एउटा चाहिँ नि अब 25,000 भन्दा माथिको बिल चाहिँ फर्म चेकबाटै भुक्तानी गर्नुपर्ने।
व्यापारिक स्थिति र जुन अघि सुस्त पनि छ भन्नुभयो, यसलाई अलिक चलायमान बनाउनका लागि सबैभन्दा प्रभावकारी 3 उपाय के हुन सक्लान् जसले चाहिँ एकदम चलायमान बनाउन सक्छ बजारलाई?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ राज्यको तर्फबाट पनि अलि राज्यको तर्फबाट पनि सरलीकरण गर्नु पर्यो।
के गर्नु पर्यो राज्यले? के केमा
सरलीकरण यो झन्झटिलो प्रक्रिया र अनि यो नाकाहरूबाट खुल्ला आउने सामानहरूमा प्रतिबन्ध लगाएर अलिकति
प्रतिबन्ध लगाउने कि व्यवस्थित?
होइन, त्यो ऊबाट आउने चोरी चकारीबाट आउने त प्रतिबन्धै लाउनुपर्छ।
चोरी चकारीलाई प्रतिबन्ध।